कोटेश्वर महोत्सव चाहिँ खास गरी भन्नुपर्दा यो प्रथम कोटेश्वर महोत्सव भनेर चाहिँ हामीले सम्पन्न गर्न गइरहेका छौँ। यो विगत लामो समयदेखि चाहिँ आर्थिक मन्दीमा, विश्व नै आर्थिक मन्दीको चपेटामा छ। त्यसमा पनि नेपाल नरहने कुरै भएन। अनि नेपालको पनि यो कोटेश्वर क्षेत्र चाहिँ अब पूर्वको चाहिँ यो खासाकोदेखि लिएर धेरैतिरको यो व्यापारिक नाका र यो व्यापारिक हब पनि हो। यो ठाउँ पनि धेरै समयदेखि आर्थिक चलायमान हुन नसकेको र यहाँका व्यापारी साथीहरूलाई भाडा तिर्न पनि एकदम गाह्रो भइराखेको। जब व्यापारी साथीहरूले भाडा तिर्न गाह्रो भइसकेपछि घरबेटीहरूलाई पनि समस्या भयो अनि राजस्व सङ्कलनमा पनि समस्या छ। त्यसैले यो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अनि यहाँका व्यापारी घरधनी यहाँका विभिन्न सङ्घ संस्थाहरूसहित बसेर एउटा हामी निष्कर्ष के निकाल्यौँ भने यहाँको व्यापार र यहाँको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ एउटा प्रथम कोटेश्वर महोत्सव गरौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यसैको सिलसिलामा वडा नम्बर 32 काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा 12 गते र 13 गते महानगरका प्रमुख चाहिँ आदरणीय बालेन शाहकै प्रमुख आतिथ्यतामा तिनकुनेको खुल्ला मैदानमा चाहिँ यो कोटेश्वर महोत्सवको उद्घाटन तथा समापन कार्यक्रम 12 र 13 त्यहाँ सम्पन्न हामी गर्नको लागि एकदम तदारुकताका साथ हामी यो बजार झिलमिली पार्ने प्रचार प्रसारका कुराहरू रह्यो। यी विभिन्न विषयमा चाहिँ हाम्रो बागमती प्रदेशको मान्य सांसद सुनिल केसीको चाहिँ एकदमै तपाईँको दह्रो नेतृत्वमा र 32 नम्बर वडाको आर्थिक सहयोग लगायत सबै अभिभावकत्वमा चाहिँ हामी अगाडि बढिरहेको स्थिति। हामी चाहिँ अब अलि लामो समयसम्म महोत्सव भन्ने बित्तिकै कम्तीमा एक हप्ता 15 दिन गर्ने गरेको देखेका छौँ हामीले अन्यत्र पनि। अब अहिले हालसालै पनि भक्तपुरमा पनि महोत्सव भइराखेको, भक्तपुरको ठिमीमा, अनि म पश्चिमतिर नै गइरहेको थिएँ, कास्की महोत्सवहरू विभिन्न ठाउँमा महोत्सवहरू भइरहेको छ। यसले अलिकता समय लिएरै महोत्सव गरिरहेको हुन्छ र हाम्रो चाहिँ अब आर्थिक स्थितिको कारणले गर्दा यसलाई लामो समय चाहिँ लान सक्ने स्थिति देखिन्न। तर पनि हामी बजारमा चाहिँ 10 गतेदेखि चाहिँ 16 गतेसम्म यहाँ चाहिँ विभिन्न किसिमको व्यापारीहरूले छुट अफरहरू हरेक किसिमले चाहिँ सेवाग्राहीहरू अथवा तपाईँको चाहिँ उपभोक्ताहरूलाई चाहिँ यो बजारप्रति कसरी आकर्षण गर्न सकिन्छ भन्ने प्याकेजहरू चाहिँ 10 गतेबाट 16 गतेसम्म यहाँ रहन्छ।
उपस्थित सम्पूर्ण यो आयोजक कमिटीका साथीहरू, साथसाथै यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण उपस्थिति पत्रकार मित्रहरू सबैमा मेरो न्यानो अभिवादन, नमस्कार। यो कार्यक्रम चलिरहँदा एक दुईटा जेन्युन क्वेसनहरू यहाँ उठेका छन्, जस्तो समय कम भयो भन्ने एउटा चाहिँ नि महत्त्वपूर्ण प्रश्न आयो। हामीले महसुस गरिरहेको कुरा हो। हामी प्रथम महोत्सव गर्न लागेका थियौँ, समय चाहिँ नि अलिकति कम भयो कि भन्ने हामीलाई फिल भएको हो। तर यो महोत्सव गर्नका लागि हामीले चाहिँ नि समय कहिलेदेखि लिएको भन्दा भदौदेखि नै महोत्सव गर्ने भनेर भदौमा एउटा कार्यक्रम भयो, त्यहाँबाट महोत्सवको घोषणा गरियो। त्यसका पछाडिका कजहरू चाहिँ विभिन्न किसिमका कजहरू आए। त्यसमा अब हामी पहिलोचोटि भएको हुनाले धेरै कुरामा अनभिज्ञ रह्यौँ। अनभिज्ञ हुँदाहुँदै महोत्सव चोकमा गर्ने अनि भित्री गल्लीमा गर्ने, कहाँ गर्ने कहाँ गर्ने, हामीले चाहिँ धेरै पाटाहरूमा चाहिँ नबुझेर, जस्तो कुनै कार्यालयमा एउटा मान्छे गयो भने भुलिएर चाहिँ धेरै ठाउँ घुम्छ नि, त्यस्तै त्यस्तै भयो हाम्रो अवस्था। पहिलोचोटि गर्दै थियौँ, हामीले धेरै कुरा बुझेनौँ। नबुझिसकेपछि हामी महोत्सवलाई चाहिँ नि कहाँ गर्ने भन्ने कुरामै अल्झ्यौँ। अब लास्ट आवरमा महोत्सव तिनकुनेमा गर्ने भनेर जब कन्फर्म भयो अनि त्यो बेला चाहिँ तपाईँको अलिकति ढिला भइसक्यो हो कि भन्ने फिल भयो। तर ढिला भए पनि महोत्सव त गर्नु छ। फेरि हामीले वार्षिक चाहिँ क्यालेन्डर अनुसार महोत्सव गर्ने भनेर चाहिँ राखिसकेको कुरा, अनि यता चाहिँ वार्षिक दिवस पनि छ, अनि त्यो सबै कुरालाई हेरेर महोत्सव गरौँ, पहिलोचोटि हो, धेरै कुरा मिल्दैन, नमिल्दा नमिल्दै पनि महोत्सव राम्रो पार्नुपर्छ भन्ने ढङ्गले लाग्यो र महोत्सव अब लगभग अन्तिम चरणमा हामीले तयारी पनि सकेका छौँ। आज मात्रै पनि म लगभग 5 ठाउँ जति भ्याएर यहाँ आएको हो होइन। पहिला सुरुमा जिल्ला प्रशासनमा चिठी लिनु थियो, त्यहाँ चिठी लिएँ, त्यहाँबाट चेम्बरमा पुग्नु थियो, त्यहाँ पुगेँ, त्यहाँबाट गएर इन्द्रेणी समूह कहाँ चाहिँ नि त्यहाँ कुरो भइरहेको थियो, त्यहाँ बाइट साइट लिनु थियो, त्यहाँ पुगेँ, त्यहाँबाट गएर ओडामा पुगेँ, ओडामा पुगिसकेपछि फेरि तिनकुनेमा त्यो महोत्सव गर्ने स्थलमा चाहिँ डोजर लगाइरहेको थियो, त्यहाँ पुगेँ, त्यहाँ पुगेर यहाँ आएको हुनाले अब यो हामी चाहिँ एकदम दौडधुपका साथ लागेका छौँ। साथीहरूले के बुझिदिनु पऱ्यो भने यो महोत्सव सफल पार्न हामी पनि चाहिँ महत्त्वपूर्ण पोजिटिभ रोल नै खेल्नुपर्छ भनेर पत्रकार मित्रले पनि बुझ्नु पऱ्यो। अब दोस्रो कुरा हजुरहरूले एउटा सोध्नु भएको क्वेसन चाहिँ नि यहाँ जस्तो सदस्य सचिव उत्तम दाई चाहिँ नि यहाँ हुनुहुन्न भनेर सोध्नुभयो। अब माननीयज्यूको कुरो चाहिँ हामीले अतिथिको रूपमा उहाँलाई बोलाएको छौँ, कार्यक्रम स्थलमा उहाँ आउनुहुन्छ। आज पनि त्यो डोजर लगाउनेदेखि सबै कुरामा उहाँ खट्नु भएको छ, हैन, त्यहाँ लाग्नु भएको छ। र यो चाहिँ यो पत्रकार सम्मेलनमा चाहिँ उहाँलाई किन पनि बोलाइएन भने अब उहाँलाई हामीले इन्सल्ट गर्ने कुरा पनि भएन, वडाले गरिराखेको कार्यक्रम वडा छ, वडा आउँदाखेरि उहाँ आउनै पर्छ भन्ने त्यो खालको चाहिँ वातावरण पनि नभएको हुनाले हामीले त्यसमा चाहिँ उहाँ नआउँदा पनि कार्यक्रम गरेको हो, होइन, नत्र हामीले चाहिँ माननीयलाई पर राखेर कार्यक्रम गर्न खोजेको होइन, त्यसलाई त्यसरी बुझिदिनु होला हजुरहरूले। अनि त्यस्तै गरी अब हामीले चाहिँ कार्यक्रममा चाहिँ नि तपाईँको जस्तो हामीले महोत्सव केही कुरा उठेका छन्, जस्तो तिनकुनेको चौरमा कार्यक्रम गर्ने कोटेश्वरको महोत्सव भन्ने भन्ने खालका कुरा उठेका छन्, होइन। त्यो कुरालाई पनि यहाँहरूले कसरी निवारण गरिदिनु पर्यो भने महोत्सव कोटेश्वर महोत्सव नै हो, तर कार्यक्रम स्थल चाहिँ कोटेश्वर चोकमा नभएको हुनाले अब जहाँ कार्यक्रम स्थल छ त्यहाँ महोत्सव गर्नुपर्ने भयो, खुला ठाउँ त्यहाँ थियो, त्यो पनि कोटेश्वरमै पर्छ। त्यसो भएको हुनाले यसलाई कोटेश्वर महोत्सव भनेर नामाकरण पनि गरिएको छ, कोटेश्वरकै महोत्सव हो। अनि बत्ती हाल्ने, सिँगार पटार गर्ने सारा कुरा चाहिँ हामी कोटेश्वरमै गरिरहेछौँ। जस्तो हजुरहरूलाई अहिले चाहिँ हामीले देखाउँदा पनि मार्केट यहाँकै देखाउँछौँ, छुट दिँदा पनि यहाँ नै दिन्छौँ। तल बस्ने स्टलहरू चाहिँ यिनै व्यवसायीका स्टल बस्ने हुन्, त्यहाँ उहाँहरूले नै राख्नुहुने हो। अनि त्योबाट बच्यो भने मात्रै बाहिरका भेन्डरहरू, बाहिरको व्यवसायीहरू ल्याउने हो। त्यसो भएको हुनाले यो महोत्सव स्पष्ट कोटेश्वर महोत्सव हो, यो चाहिँ नि अरू त्यसमा केही पनि छैन, यसरी बुझिदिनु होला र यसलाई यही ढङ्गले हजुरहरूले पनि प्रचार गरिदिनु होला। र यति धेरै उसका बावजुद पनि तपाईँहरू यत्रो समय दिएर यहाँ बसिदिनु भयो, त्यसमा हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद। यो कोटेश्वर व्यवसायी सङ्घले आयोजना गर्न लागेको बृहत महोत्सवमा स्टलहरू केही बुकिङ भइसकेको र केही बाँकी रहेको हुनाले बुकिङ गर्न छुट्नुभएका विभिन्न व्यवसायी साथीहरूलाई बुकिङको लागि आह्वान गर्दछु। सकेसम्म छिटोभन्दा छिटो आफ्नो स्टल बुकिङ गरेर मौकाको फाइदा उठाउनुहोला। एकदमै साथीहरूलाई सहज र एकदम सुलभ रूपमा चाहिँ स्टल बुकिङ गराइएको छ। छिटोभन्दा छिटो आएर आफ्नो स्थान सुरक्षित गर्नुहोला। बृहत महोत्सव हुँदैछ, धेरै भिजिटरहरू आउने सम्भावना भएको हुनाले आफ्नो स्टल सुरक्षित गर्न हार्दिक अनुरोध गर्दछु।
हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को समन्वयमा गइरहेको यो प्रथम कोटेश्वर महोत्सव 2081 मा आज पाल्नुहुने वडा नम्बर 32 का सदस्य श्री हिरा कुमारी पोखरेल, हिरा देवी पोखरेलज्यू, त्यसैगरी सदस्य श्री हरि बस्नेतज्यू, त्यसैगरी यस संस्थाका पूर्व अध्यक्ष सरोज थापाज्यू, त्यसैगरी यस कोटेश्वर व्यवसाय सङ्घका उपाध्यक्ष नील प्रसाद घिमिरेज्यू, साथै सम्पूर्ण यहाँ उपस्थित पत्रकारज्यूहरू, व्यवसायी साथीहरू र कार्य समितिका सदस्यहरू, यो प्रथम कोटेश्वर महोत्सव मूल समारोह समितिका सम्पूर्ण साथीहरूलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु। हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। यसमा म भन्न गइरहेको छु। आदरणीय पत्रकार महोदय, काठमाडौँको कोटेश्वर क्षेत्र पौराणिक किंवदन्ती अनुसार सती देवीको बायाँ हात पतन भएर स्थापना भएको भगवान शिव तथा सत्यदेवीको मन्दिर साथै गगनेश्वर मूर्ति समेत रहेको भूमि हो। यसै भूमिमा कोटेश्वर व्यवसायी सङ्घ 2 दशक अगाडि 2063 साल पौष 12 गते स्थापित संस्था हो। कोटेश्वर क्षेत्रको बजार व्यवस्थित गरी व्यवसायहरूबीच एकता, सद्भाव, भातृत्व र पेसागत आचरणको अभिवृद्धि गर्ने उद्देश्यसहित स्थापना भएको संस्था हो। यस संस्थाले व्यवसायी र घरधनी, व्यवसायी र उपभोक्ताबीच, साथै व्यवसायी र स्थानीय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबीच समन्वय सुमधुर बनाई व्यवसायीको हक हित संरक्षण र सम्वर्धन गर्दै सामाजिक कार्यक्रममा हातेमालो गरी विद्यमान समस्याहरूको समाधानमा नेतृत्वदायी पहल गर्ने व्यावसायिक वातावरण निर्माणका लागि पहल गर्दै आइरहेका छ। यसै सन्दर्भमा कोटेश्वरको ऐतिहासिक महत्त्वका पहिचान अभिवृद्धि गर्ने, आर्थिक क्षेत्रमा देखिएका शिथिलताहरू चिर्न, आर्थिक क्षेत्रमा टेवा पुर्याउने तथा व्यापार व्यवसाय प्रबन्धन गरी कोटेश्वरको व्यवसायलाई थप पहिचान दिलाउन पहिलोपटक काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनज्यूको प्रमुख आतिथ्यमा कोटेश्वर व्यवसायी सङ्घको 12 गते पौष 12 गते 19औं स्थापना दिवसकै शुभ अवसर पारेर प्रथम कोटेश्वर महोत्सव 2081 आयोजना गर्न लागिरहेको जानकारी गराउन चाहन्छु यहाँहरू समक्ष। महोदय, महोत्सव अन्तर्गत आगामी पौष 12 र 13 गते कोटेश्वरको तिनकुने चौरमा विशेष मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम आयोजना हुने जानकारी गराउँदछौँ। महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ भने सांस्कृतिक झाँकीसहित विभिन्न बाजागाजासहित कोटेश्वर क्षेत्रमा जम्मा 9वटा क्षेत्र वर्गीकरण गरेको छ। यो 9वटै क्षेत्रमा हामीले विभिन्न झाँकीहरू, नृत्यहरू सबै गरेर बाजागाजासहित सबै 9वटै क्षेत्रमा हामीले बेहुले सुँगारे जस्तै तिहारमा हामीले झिलिमिली बत्ती राखे जस्तै त्यो कार्यक्रम हामीले सुरु गरिरहेका छौँ र त्यो गरिरहेका छौँ। त्यो पनि गर्ने लक्ष्य छ। जसमा महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरूले आफ्नो प्रस्तुति दिनेछन् भने सांस्कृतिक झाँकीसहित विभिन्न बाजागाजासहित कोटेश्वर बजार परिक्रमा गरी कार्यक्रमको मुख्य स्थल तिनकुने चौरमा विशेष कार्यक्रम गरिनेछ। पौष 12 गते दिउँसो 1 बजे काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूले तिनकुने चौरमा महोत्सव उद्घाटन गर्नुहुनेछ। हाम्रो कार्यक्रम चाहिँ 12 बजे नै सुरु हुन्छ। त्यसमा अरू अतिथिहरूलाई, विशेष अतिथिहरूलाई सबै कार्यक्रममा त्यहाँ 12 बजेदेखि नै सुरु हुन्छ र त्यहाँ राखिन्छ। हाम्रो प्रमुख अतिथिज्यूको थोरै आधा घन्टा बस्ने टाइम भएको भएर उहाँ आएपछि सिधै कार्यक्रम सुरु हुन्छ भन्न चाहन्छु। हुने उद्देश्यले महोत्सव आयोजकले लिएको छ। महोत्सवको थप जानकारीका लागि मूल आयोजक समितिका सदस्य, सचिव तथा प्रचार प्रसार संयोजक उत्तम भण्डारीज्यू साथैको नम्बर हजुरलाई यहाँ हालेर हामीले दिएका छौँ। साथै महोत्सव मूल समारोह समितिका अध्यक्ष अथवा म संयोजक हो, गोरखबहादुर थापाको नम्बर हजुरलाई दिएको छ। केही जानकारी लिनु पर्यो, विशेष छ भने यहाँ हालेका छौँ। त्यसै गरी कोटेश्वर व्यवसाय सङ्घले चाहिँ यो आयोजना चाहिँ विगत 2 वर्षदेखि गर्नलाई हामीले इच्छुक भएका थियौँ। त्यो आयोजना आज अब करिब करिब टुङ्गोमा पुगेछ र त्यो आयोजना गर्नलाई यहाँहरूको माध्यमबाट विभिन्न सङ्घ संस्था जहाँसुकै पनि सेयर गरिदिनु होला र यसमा विशेष ध्यान दिनुहोला। हाम्रो चाहिँ कोटेश्वर व्यवसाय सङ्घ आयोजक र सहयोग गर्ने संस्था चाहिँ काठमाडौँ महानगरपालिका 32 हो हाम्रो। त्यही भएर यो कोटेश्वर यो महोत्सव गर्नलाई समय छोटो हुनका कारण चाहिँ लागत धेरै बढ्ने, तल चाहिँ सुरक्षा व्यवस्था पनि धेरै व्यापक गर्नुपर्ने हामीले पनि सोचेका थियौँ, कम्तीमा 4 दिन, 5 दिन, 7 दिनसम्म गर्ने भनेर। समय छोटो हुनाको कारण के हो भनेपछि त्यहाँ चाहिँ अब हाम्रो धेरै नै उपस्थित गराउनु पर्ने। हामीले पहिला चाहिँ के गरेका थियौँ भने यतातिर 3-4 ठाउँमा चाहिँ हामीले चाहिँ यो महोत्सव गर्नलाई पहिला यतापट्टि आकाशे पुल लगनखेल जाने बाटोमा हामीले फिक्स गरेका थियौँ। त्यहाँबाट हामीले स्वीकृति लिन गएका थियौँ हामीले सिडिओ कार्यालयमा। त्यहाँबाट बिचमा के भयो भने हाम्रो साथीहरूले चाहिँ हाम्रो मेन बजार चाहिँ कोटेश्वरको बजार भनेको यहाँ यताभित्र पर्छ धेरै, त्यतापट्टि कोल्टे हुन्छ, सुरक्षा व्यवस्था बढी लाग्ने र त्यहाँ चाहिँ के गर्ने भनेपछि खर्च पनि बढी लाग्ने भयो। त्यहाँ सुरक्षा दिन नसक्ने, माथिबाट पुल थियो, दायाँ बायाँ हेर्नेखेरि हामीले काम गर्दा गर्दै पनि धेरै एक्सिडेन्ट हुन लाग्यो, गाह्रो भयो। त्यही भएर हामीले यतापट्टि यहाँ यो अहिले जुन हामी छिर्यौँ यो A1 छ, त्यसको अगाडिबाट यही मेन रोडमै गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। त्यसमा सल्लाह गरेर लाग्दा लाग्दै त्यहाँ चाहिँ हामीले भइसकेको थियो। लास्ट आवरमा के हो भनेपछि त्यहाँ गर्न सकिन्न। किन सकिन्न? हामीले त काठमाडौँ महानगरपालिकाको प्रमुख अतिथि बोलाएको छौँ नि, मेयर साहब आउनुहुन्छ, उहाँ आउनेखेरि लाखौँ सङ्ख्यामा आउनुहुन्छ हाम्रो। त्यही भएर त्यो ठाउँमा चाहिँ क्यान्सल भएर ठाउँ नपुग्ने भएर हामीले त्यहाँ गर्न लागेको छौँ। त्यहाँ पनि अब धेरै त्यहाँ 100, 150, 200 जना खटाउनु पर्ने हुन्छ। कुनै पनि महोत्सव धेरै लामो गरेर राम्रो हुने होइन, हामीले प्रचार प्रसार गर्ने हो, त्यो चिनाउने हो। कोटेश्वर के हो भन्ने कुरा 2 दिन अस्ति नै काठमाडौँ महानगरपालिकाले 1 दिन गर्दा भएको थियो भने 7 दिन 10 दिन भनेको के हो? व्यापार। हामी व्यापार गर्ने हो। हामी यो कोटेश्वर व्यवसाय सङ्घ भनेको विशुद्ध नाफामूलक संस्था हो। हामीले यसमा नाफा कमाउनु छैन। धेरै नाफा कमाउनु थियो भने करोडौँ आउँथ्यो हामीलाई।
7 दिनको राखिदियो, त्यसमा स्टलबाट लाखौँ उठायो, कमाउने होइन। हामीले मात्र कोटेश्वर महोत्सव गर्नु पर्यो, त्यहाँ भएको चिनाउनु पर्यो, हाम्रो स्टल हो, खाना सबै व्यवस्था हुन्छ र त्यसले गर्दाखेरि पनि हामीले छोटो राखेको। प्रशासनबाट पनि एक दिन दुई दिन मात्रै दिनुहुन्छ। त्यस्तो ठाउँमा सम्बन्धित एकदम त्यहाँ त 3 सेन्टर पर्यो नि, त्यही भएर हामीले पार्किङ गर्न समस्या छ, बेलुका त हुन्छ, अब कुनातिर लगेर गर्नुभयो भने त जति दिन पनि दिन सक्नुहुन्छ। मेन सेन्टरमा त्यस्तो दिनुहुन्न, माथिबाट 2 दिन बढी नदिने भएर पनि हामीले 2 दिनको महोत्सव गर्न लागेको। अर्को के थियो होइन, जाडो मौसममा चाहिँ लत्ता कपडामा एकदम विशेष छुट छ। यो तपाईँले बुझ्न जानुहोस्, होलसेलभन्दा सस्तो दिएका छौँ। यहाँ होलसेलमा 500 पर्ने, यहाँ 350 400 सम्ममा पाइन्छ। 1300 1400 जाने हामीले यहाँ एकैचोटि कतिमा झारेका छौँ, 500मा झारेका छौँ। 9000 पर्ने ज्याकेटहरू एकदम ओरिजिनल त्यो 4000 4500मा दिएका छौँ, त्यो व्यवस्था गरेका छौँ। अरू अब कति त कुनै त अब नाफै हुँदैन, 2-4% हुन दिन सकेन। मिनिमम मेन चाहिँ लत्ता कपडामा स्पेसल डिस्काउन्ट छ, त्यो काहीँ नभएको छ। तपाईँले फेरि त्यो छुट भनेको त्यो नाम मात्रै राखेर होइन, ब्रान्डेड कपडाहरू जुन चिनेको छ त्यो लगाएपछि त 2-4 वर्षसम्म त्यो फाट्दै फाट्दैन, च्यात्नु काट्नुपर्छ कि त्यो फेर्नलाई। त्यस्तो ब्रान्डेड सामान राखेको भएर अनि त्यसमा चाहिँ विशेष ध्यान दिएको छौँ हामीले, कम्पनीहरूलाई नै भनेर त्यस्तो व्यवस्था गरेका छौँ। गते व्यवस्था भइरहन्छ, 10 देखि 17 गतेसम्म नै कन्टिन्यू छुट भइरहन्छ। अझ आयो धेरै फ्लो कम के भयो भने महिनाभरि नै हुन्छ। मिनिमम अहिले 17 गतेसम्म विशेष स्पेसल डिस्काउन्टको व्यवस्था गरेका छौँ।
म सुनिल केसी, विशेष गरेर चाहिँ म आफूले आफूलाई सेवक भन्न रुचाउँछु। त्यो हिसाबले गर्दाखेरि म सेवक सुनिल केसी। कोटेश्वर महोत्सव भनेको एउटा हामीले यो कोटेश्वरको व्यवसायलाई अब अगाडि बढाउनुपर्छ, हिजोको जस्तो हुनु हुँदैन, अलिकति माहौल कोटेश्वर कोटेश्वर जस्तो बनाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ सबैजना हातेमालो गरेर, सबैजना सहकार्य गरेर, एक आपसमा मिलेर यहाँको व्यवसायदेखि लिएर सबै कुराहरूलाई चाहिँ अलिकति चलायमान बनाउनुपर्छ भनेर हामीले यो कोटेश्वर महोत्सव गर्न लागेका छौँ। र यो कोटेश्वर महोत्सवमा हामीले अहिलेका जल्दा बल्दा अहिलेका हाम्रा मेयर साहब प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। हामीले कमसेकम अब कोटेश्वरलाई चाहिँ अलिकति चुस्त दुरुस्त अगाडि बढाउनुपर्छ भनेर हाम्रो महोत्सवको मेन एक कुरा त्यो भयो। तर सँगसँगै अब यसमा तपाईँका कलाकारका कुराहरू छन्, प्रोग्रामका कुराहरू छन्, हाम्रा यहाँ भएका सम्पदा, हाम्रा यहाँभित्र भएका कला संस्कृति, त्यो कुरालाई पनि हामी सँगै लिएर जाँदैछौँ। हामी सबैको उद्देश्य हाम्रो सहर, हाम्रो ठाउँ राम्रो बनाऊँ, सुन्दर बनाऊँ, सफा बनाऊँ, आकर्षक बनाऊँ र चलायमान बनाऊँ भनेर हामी सबैजना हातेमालो गर्दै अगाडि बढिरहेछौँ। कोटेश्वर महोत्सवको लगभग लगभग अब अन्तिम चरणमा छ। आज पत्रकार सम्मेलन छ 3 बजे। त्यो सँगसँगै अब ग्राउन्डका कुराहरू छन्। हामीले तिनकुनेको सबैभन्दा ठुलो ग्राउन्डमा प्रोग्राम गर्दैछौँ। त्यहाँ अहिले पनि हामीले जेसिबी, त्यसपछि कर्मचारीहरू महानगरबाटै आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई बोलाएर त्यो सरसफाइको कार्यक्रम गर्दैछौँ। एउटा कुरा अब स्टेजका कुराहरूमा अगाडि बढ्छ। त्यसपछि तपाईँका विभिन्न ठाउँमा स्टलका कुराहरू छन्, कलाकारले आफ्नो प्रस्तुति देखाउने कुराहरू छन् र सँगसँगै अघि मैले भनेको जस्तो गरेर कोटेश्वरमा अब झिलिमिली बनाउने, कोटेश्वर साँच्चीकै बेहुली जसरी सिँगार्ने, ती सबै कुराहरू जोडिएर आएको भएर अहिले हामी समग्रमा सबैजना आफआफ्नो ठाउँमा, मेरो जिम्मेवारी के हुनसक्छ, अर्कोको जिम्मेवारी के हुनसक्छ, हामी आफआफ्नो जिम्मेवारीमाथि खटेर डटेर लागेर एउटा निष्कर्ष निकाल्नको लागि अगाडि बढिरहेछौँ। त्यसैले गर्दाखेरि हाम्रो काम तीव्र गतिले अगाडि बढिरहेछ।
1 विक बनाएका छौँ। यो 1 विकमा चाहिँ कस्तो छ भने हामीले 60% भनेका छौँ, यो अप टु 60% हो है। यसमा चाहिँ प्रत्येक व्यवसायीले प्रत्येक व्यवसायीको आफ्नो पसलमा अप टु 60% डिस्काउन्ट दिइराख्दाखेरि पनि त्यहाँ उहाँहरूले गिफ्ट ह्याम्परको व्यवस्था पनि गर्नुभएको छ। सँगसँगै त्यसमा के हुन्छ भन्नुहुन्छ भने जस्तो कुनै एउटा आइटम जस्तो टी सर्टको आइटम छ, कसैले पेन्टको आइटम गर्नुभएको छ, कसैले जुत्ताको आइटम गर्नुभएको छ भने जुत्ताको आइटममा कुनै आइटम 500 रुपियाँमा सेलमा पनि हालिराख्नु भएको छ, त्यो पनि छुटै हो। त्यसै गरी टी सर्ट पनि त्यसरी छ भने अझ प्रष्ट हुन, यसलाई प्रष्ट पार्न हामी भरपुर कोसिस गर्दछौँ। यो यताबाट क्वेसन आयो भने, केही जिज्ञासा आयो भने हामीलाई पनि सजिलो हुन्छ है। केही हामीले भन्न छुटेका रहेछौँ, केही हामीले भन्न बिर्सेका रहेछौँ, केही हामीले गर्न बिर्सेका रहेछौँ भने हामीलाई अझ सजिलो हुन्छ। कृपया केही छ भने, छैन भने अब मैले दुई शब्द राख्दिनँ उनीहरूलाई कोटेश्वर महोत्सवको बारेमा।
कोटेश्वर व्यवसायी सङ्घको बारेमा, यस क्षेत्रका बारेमा दुई शब्द राखिदिन हुनुको लागि मैले हिरादेवी पोखरेलज्यूलाई विनम्र अनुरोध गर्दछु। छन त छ, सम्झिरहेको छ, तर कस्तो छ भने ए पहिला पनि त त्यहाँ हामीले किनेका थियौँ है भन्ने खालको हुन्छ नि। यो महोत्सवको मूल आयोजना हामीले गर्न खोजेको मूल उद्देश्य नै त्यो हो, हाम्रा पुराना कस्टमरलाई रिमेम्बर गरौँ। कोटेश्वरमा पनि एक किसिमको बजार थियो, अहिले पनि छ, अब पनि रहन्छ र सहुलियत दरमा पनि हामीले दिइरहेका छौँ, पहिला पनि दिएका थियौँ, अहिले पनि दिन्छौँ र पछि पनि हामी दिइरहेछौँ भन्ने हेतुले हामीले यो गर्न खोजेका हौँ है। यसरी चाहिँ प्रष्ट हौँ हामी। महोत्सव हाम्रो कोटेश्वर बजारमै हो, महोत्सव हामीले कोटेश्वर बजारमै गर्दैछौँ। कोटेश्वरमा हामीले महोत्सव गर्नुको उद्देश्य के पनि छ भने हामीले कोटेश्वर व्यवसायी सङ्घले महोत्सव गरिराख्दाखेरि समाजमा भएका सामाजिक व्यक्तित्वहरू, स्थानीय सङ्घ संस्थाहरूलाई पनि सँगै जोडौँ भन्नका निमित्त हामीले मूल समारोह समिति आयोजना, मूल समारोह समिति हामीले गठन गऱ्यौँ। त्यस हिसाबले हामी जाँदै गर्दाखेरि समाज र व्यवसायी सङ्घ एकताबद्ध भएर हामी जानुपर्छ भन्ने हिसाबले नै हामीले यो कोटेश्वर महोत्सवको आयोजना पनि गरेका छौँ, हैन। त्यस पछाडि हामीले अघि अध्यक्षज्यूले पनि प्रस्ताउन खोज्नुभयो, यसको साङ्गीतिक कार्यक्रम स्थल र स्टल र साङ्गीतिक कार्यक्रम स्थल भनेको हामीले तिनकुने चौरको प्राङ्गणमा गर्दैछौँ। त्यहाँ चाहिँ हामीले अझ के पनि व्यवस्था गरेका छौँ भने स्टलमा विशेष गरी कोटेश्वरमा रहेका व्यवसायीहरूलाई विशेष सहुलियतका साथ, विशेष छुटका साथ स्टल पनि हामीले व्यवस्था गरेका छौँ। स्टलमा हाम्रो विभिन्न किसिमका पुराना सांस्कृतिक कपडा लत्ता कपडाहरू, सांस्कृतिक लत्ता कपडा लगायत जस्तो यहीँ उत्पादन भएका, कोटेश्वर बजारमै उत्पादन भएका खानेकुराहरू, लत्ता कपडाहरू, यसलाई विशेष प्रायोरिटी हामीले दिँदै आएका छौँ।
नमस्कार, म उत्तमराज भण्डारी, यो प्रथम कोटेश्वर महोत्सव 2081 को मूल आयोजक समितिको सदस्य सचिव। हामीले पहिलो पटक एउटा प्रयास गर्दैछौँ कोटेश्वरको व्यवसाय अभिवृद्धिका साथै अहिले जुन एउटा शिथिलता बजारमा देखिरहेको छ त्यसलाई चिर्नको लागि हामीले यहाँ साङ्गीतिक रूपमा बेजोड प्रस्तुतिको रूपमा हास्य कलाकार जितु नेपाल, विभिन्न कलाकारहरू, त्यस्तै इन्द्रेणी ग्रुपका कृष्ण कणेल लगायतको ग्रुप, हामीसँग धेरै कलाकारहरू, अरू लोक आधुनिक गायकहरू पनि हुनुहुन्छ। यहाँहरू कृपया आउनुहोला, यो महोत्सवको अवलोकन गर्नुहोला र हामी यहाँहरूलाई भरपुर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। यसको मुख्य अर्को आकर्षण भनेको काठमाडौँ नगरपालिकाका मेयर बालेन्द्र शाह बालेनज्यू प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँले पनि काठमाडौँमा भएका यस्ता सांस्कृतिक गतिविधि महोत्सवहरूलाई अहिले प्रमोट गर्दै लानुपर्छ भन्ने उहाँको पनि एउटा अभिप्राय छ। हामी त्यसमा सँगसँगै लागेर यसलाई अगाडि बढाउँदैछौँ। यहाँहरूलाई हामी हार्दिकतापूर्वक अनुरोध गर्दछौँ, कृपया आउनुहोला, मनोरञ्जन गर्नुहोला।
नमस्कार, मेरो नाम प्रकाश ढुङ्गाना, म यही कोटेश्वर व्यवसायी सङ्घका कोषाध्यक्ष। यही प्रथम कोटेश्वर महोत्सव 2081 कोटेश्वर तिनकुनेमा हुन गइरहेको हुनाले सम्पूर्ण व्यवसायीहरू मित्रहरूलाई आफ्नो स्टल सुरक्षित गर्नको लागि अनुरोध गर्दछु र मौकाको फाइदा उठाउनको लागि।